हेर्नुहोस्, पहिलो क्वेसन के भनेको छ भने नेपालको प्रमाणिक समय देखाएका मध्ये कुन विकल्प सही छ भन्छ। GMT plus 5:15, GMT plus 5, GMT plus 5:30, GMT plus 5:45 भन्छ। अब हेर्नुहोस् त, तपाईँहरूले मैले भन्दा भन्दै कमेन्ट गर्ने हो, त्यो टाइम हुँदैन फेरि है। तपाईँहरूले मैले भने क्वेसन भन्दा बित्तिकै कमेन्ट गर्ने, म त्यसको फिडब्याक दिइहाल्छु। अब हेर्नुहोस्, नेपालको प्रमाणिक समय भनेको तपाईँलाई थाहा छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर गौरीशङ्कर हिमाललाई के गरिएको छ, नेपालको प्रमाणिक समय आधार मानिएको छ, गौरीशङ्कर हिमालय आधार मानिएको छ। र यो GMT भनेको के हो भने ग्रिनविच माइन टाइम भनेको, ग्रिनविच माइन टाइम भन्दा नेपालको समय कति छिटो छ भने। अब हेर्नुहोस् त, GMT भन्दा 5 घन्टा 15 मिनट छिटो छ कि, GMT भन्दा 5 घन्टा छिटो छ कि, GMT भन्दा 5 घन्टा 30 मिनट छिटो छ कि, GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ भने हो। अब ग्रिनविच माइन टाइम भन्दा नेपाल कतातिर छ, पूर्वतिर छ। अभियसली पनि नेपालको समय GMT भन्दा के छ, चलाक छ, छिटो छ। र यसको एन्सर भनेको GMT 5:45 हुन्छ। नेपालको समय GMT 5:45 छ, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है, 86 डिग्री पूर्वी, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई चाहिँ नेपालको समय के गरिएको छ त, आधार मानिएको छ भनेर यसरी बुझ्नु पर्यो। ठिक छ। ल, अब यो बुझिसकेपछि अर्को क्वेसन हेर्नुहोस्। चीनलाई मात्र छुने नेपाली जिल्लाको संख्या 15 छ। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली मात्र हो भन्यो। भनाइ मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई दुईवटा कथन दिएको छ, यसमध्ये अब कुन कुन कथन ठिक छ या छैन भन्ने तपाईँले फाइन्ड आउट गर्नु पर्यो। अप्सन नम्बर एमा भनेको छ ए मात्र ठिक, ए मात्रै सही छ है भन्यो। अप्सन नम्बर बीले के भनेको छ, बी मात्र ठिक छ है भन्यो। अप्सन नम्बर सीले दुवै बेठिक छ है यो कथन भनेको छ, र अप्सन नम्बर डीले दुवै ठिक भनेको छ। अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा चीनलाई मात्र छुने भन्यो। मैले तपाईँलाई के भनेको छु, चीनलाई मात्र छुने, चीनलाई मात्र छुने नेपाली जिल्लाहरू कतिवटा छन्, 13वटा छन्। यो 13 प्लस दार्चुला र ताप्लेजुङले चीनलाई पनि छुन्छन् है, दार्चुला प्लस ताप्लेजुङ, यो 15 जिल्ला भनेको चाहिँ के हुन्छ भने साथीहरू चीनलाई छुने हुन्छ। यो दार्चुला र ताप्लेजुङले त के गर्छ, भारतलाई पनि त छुन्छ होइन त। त्यस कारणले गर्दाखेरि बुझ्नुहोस् है, त्यस कारणले गर्दाखेरि 13 प्लस दार्चुला र ताप्लेजुङ गरेर यो 15 जिल्ला भनेको के हो भने चीनलाई छुने जिल्ला हो। तर चीनलाई मात्र छुने भन्दा बित्तिकै 13 हुन्छ। किन, दार्चुला र ताप्लेजुङले त भारतलाई पनि छुन्छ नि त। त्यस कारणले गर्दा पहिलो कथन गलत छ। चीनलाई मात्र छुने नेपाली जिल्ला 15 होइन 13 हो। चीनलाई मात्र छुने नेपाली प्रदेश भनेको कर्णाली हो, यो एकदमै ठिक छ। भारतलाई मात्र छुने है, भारतलाई मात्र छुने भनेको चाहिँ, मात्र छुने भनेको प्रदेश कुन कुन हो त, लुम्बिनी र मधेस हो है। लुम्बिनी र मधेस प्रदेशले चाहिँ के गर्छ, भारतलाई मात्र छुन्छ। र साथसाथै चाहिँ यो चीनलाई मात्र छुने प्रदेश भनेको चाहिँ कर्णाली हो। त्यस कारणले गर्दा यसको विकल्प चाहिँ बी मात्र ठिक हुन्छ साथीहरू, यसरी बुझ्नु पर्यो है। ए कथन चाहिँ गलत छ, त्यहाँ मात्र भनेर बिगार्यो। अर्को क्वेसन हेर्नुहोस्, नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन अन्तर्गत नेपालमा औपचारिक रूपमा 5 विकास क्षेत्र खारेज कहिले भएको थियो भनेर सोध्यो। 2072 असोज 3 गते, 2074 भदौ 5 गते, 2074 जेठ 11 गते, 2075 चैत 28 गते। ल भन्नुहोस्, नेपालमा विकास क्षेत्र कहिले खारेज भयो त? अब यो चारवटा मितिमध्ये 2072 असोज 3 गते 7 प्रदेश कायम भयो है। नेपालको संविधानले सङ्घीयता आत्मसात गर्यो र 7 प्रदेश कायम भनेको चाहिँ जुन दिन संविधान लागू भयो, जुन दिन संविधान जारी भयो, त्यही दिन नै के भयो त, 7 प्रदेश कायम भयो। 2074 जेठ 11 गते 753 स्थानीय तह कायम भयो है। 753 स्थानीय तह कायम भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। यसै गरेर 2074 भदौ 5 गते 77 जिल्ला के भयो, कायम भयो भन्ने कुरा बुझ्नु पर्यो है। 77 जिल्ला कायम कहिले भयो, 74 भदौ 5 गते। र औपचारिक रूपमा 5 विकास क्षेत्र खारेज भनेको चाहिँ 2075 साल चैत 28 गते हो भन्ने बुझ्नु पर्यो। ठिक छ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन तपाईँलाई के भनेको छ भने नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? Option number 1 Rukum Purwa, option number B Chitwan, option number C Mustang, option number D Bhaktapur. ल भन्नुहोस् त, नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो त? अब यो त मिलाइहाल्नुहुन्छ। यसमा मैले तपाईँलाई के भनेको छु भने कम गाउँपालिका भएको जिल्ला सोधेको हो कि है, कम गाउँपालिका भएको जिल्ला सोधेको हो कि कम स्थानीय तह भएको जिल्ला हो, यो क्लियर हुनु पर्यो है। कम स्थानीय तह भएको जिल्ला सोधेको हो। तपाईहरुलाई सबैभन्दा सुरुमा यो कुरा क्लियर हुनु पर्यो है। कम गाउँपालिका भएको जिल्ला भनेर तपाईलाई सोध्यो भने कम गाउँपालिका भएको जिल्ला कुन हो त? चितवन हो। चितवनको कुन? इच्छा कामना गाउँपालिका है। इच्छा कामना गाउँपालिका एउटा मात्रै गाउँपालिका छ है, एक मात्र गाउँपालिका छ चितवनको। र कम स्थानीय तह भएको जिल्ला भनेको चाहिँ रुकुम पूर्व हो। रुकुम पूर्वमा चाहिँ कतिवटा स्थानीय तह छन् त? तीनवटा स्थानीय तह छन्, भूमे, पुथा र सिस्ने है। भूमे गाउँपालिका, पुथा गाउँपालिका र सिस्ने गाउँपालिका गरेर तीनवटा गाउँपालिका छन् है। कम स्थानीय तह भएको जिल्ला सोध्यो भने चाहिँ रुकुम पूर्व भन्ने यसमा कुनै डाउट छैन। तर चाहिँ कम गाउँपालिका भएको जिल्ला भनेको चाहिँ चितवन एउटा मात्रै गाउँपालिका छ, त्यो हो इच्छा कामना गाउँपालिका। यसको एन्सर चाहिँ बी चितवन हुन्छ है। ल अब पाँचौँ नम्बर क्वेसन हेरौँ त। पाँचौँ नम्बर क्वेसन, सबैभन्दा अन्तिममा प्रदेश स्थायी राजधानी तोकेको नेपालको प्रदेश कुन हो? Option number 1 Madhesh Pradesh, option number B Koshi Pradesh, option number C Sudurpashchim Pradesh, option number D Bagmati Pradesh. सबैभन्दा अन्तिममा प्रदेश स्थायी राजधानी तोकेको नेपालको प्रदेश कुन हो भनेको छ है। अब तपाईहरुले पनि यसमा पनि दुईवटा कुरा चाहिँ याद गर्नु होला हो साथीहरू भनेको छु। तपाईहरुलाई क्वेसनले के सोधेको छ? अन्तिममा स्थायी राजधानी तोक्ने सोधेको हो कि अन्तिममा नामाकरण गर्ने सोधेको छ? त्यो क्लियर हुने। तपाईहरुलाई चाहिँ अन्तिममा नामाकरण गर्ने प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ कोशी प्रदेश भन्ने। तर क्वेसनले नामाकरण गर्ने प्रदेश भने होइन, अन्तिममा चाहिँ प्रदेश नम्बर 1 ले कोशी प्रदेश भनेर कायम गर्यो, अझै पनि विवाद छ। तर चाहिँ यो स्थायी राजधानी तोक्ने प्रदेश सबैभन्दा अन्तिममा भनेको चाहिँ के हो त? मधेस प्रदेश हो। मधेस प्रदेशको स्थायी राजधानी भनेको कहाँ हो? जनकपुर हो। र मधेस प्रदेशले जनकपुरका रूपमा चाहिँ 2078 साल माघ कति गते? 3 गते आफ्नो स्थायी राजधानी तोकेको थियो है। माघ कति गते? 3 गते। र यसरी चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भने नेपालमा सबैभन्दा अन्तिममा स्थायी राजधानी तोकेको प्रदेश भनेको चाहिँ मधेस प्रदेश हो। उसले चाहिँ जनकपुरलाई तोकेको थियो। अर्को क्वेसन, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ? नवलपरासी पूर्व, मनाङ, नवलपरासी पश्चिम, पर्वत। ल भन्नुहोस् त, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? नवलपरासी पूर्व हो कि नवलपरासी पश्चिम हो कि मनाङ हो कि यसै गरेर पर्वत हो त? गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो त? तपाईहरुले चाहिँ गप होइन, ठुलो जिल्ला भनेको चाहिँ गोर्खा है। ठुलो जिल्ला भनेको गण्डकी प्रदेशको के हो त? गोर्खा। यसै गरेर सानो जिल्ला भनेको के हो? पर्वत। सानो जिल्ला भनेको चाहिँ पर्वत हो भनेर बुझ्ने। अब यो नवलपरासी पश्चिम भनेको चाहिँ लुम्बिनीको सानो हो है। लुम्बिनीको सानो जिल्ला भनेको चाहिँ नवलपरासी पश्चिम हो है। ठुलो जिल्ला भनेको दाङ भयो लुम्बिनीको। तर चाहिँ गण्डकी प्रदेशको ठुलो जिल्ला भनेको गोर्खा, सानो जिल्ला भनेको पर्वत है। यसको सही विकल्प भनेको चाहिँ पर्वत हुन्छ। ल अर्को सातौं क्वेसन, उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको नेपाली जिल्ला कुन हो? Option number A Sindhupalchok, option number B Dhading, option number C Gorkha, option number D Solukhumbu. ल भन्नुहोस् त, उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो त? सिन्धुपाल्चोक हो कि यसै गरेर धादिङ हो कि यसै गरेर गोर्खा हो कि सोलुखुम्बु हो? के भनेर सिकाएको छु? चुसी मधा भनेर सम्झाएको छ कि छैन? चुसी मधा, हेर्नुहोस् त, चुसी मधा भनेको के हो? चुरेसम्म, हिमालयदेखि चुरेसम्म भन्यो भने सिन्धुपाल्चोक, हिमालयदेखि महाभारतसम्म सोध्यो भने धादिङ। यही हो। चुरेसम्म, चुबाट चुरेसम्म भनेर क्वेसनले सोध्यो भने चुरेसम्म सी भनेको सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक चुरेसम्म फैलिएको चुसी। अनि म भनेको महाभारतसम्म, महाभारतसम्म भनेको चाहिँ के हो त? धा भनेको धादिङ। अब क्वेसन हेर्नुहोस् के भनेको छ क्वेसनले चाहिँ उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म भन्यो। यदि तपाईँलाई चुरेसम्म सोध्थ्यो भने सिन्धुपाल्चोक हुन्थ्यो, तर महाभारतसम्म भनेको कारणले गर्दा के भयो त? धादिङ भयो। यसको एन्सर हुन्छ धादिङ है। चुसी मधा महाभारतसम्म, हिमालयदेखि महाभारतसम्म फैलिएको जिल्ला भनेको Dhading. Option number B is the correct answer. अर्को क्वेसन हेरौँ, राष्ट्रिय प्राणी उद्यान नेपालको कुन जिल्लामा अवस्थित छ? Option number A Lalitpur, option number B Chitwan, option number C Kathmandu, option number D Bhaktapur. राष्ट्रिय प्राणी उद्यान नेपालको कुन जिल्लामा अवस्थित छ भन्ने कुरा बुझ्नु पर्यो। राष्ट्रिय प्राणी उद्यान ल भन्नुहोस् त कहाँ छ? ललितपुरमा छ कि चितवनमा छ कि काठमाडौँमा छ कि भक्तपुरमा छ? दुईटा कुरा, एउटा भनेको चाहिँ राष्ट्रिय प्राणी उद्यान है, राष्ट्रिय प्राणी उद्यान, अर्को भनेको राष्ट्रिय वनस्पति उद्यान। के सोधेको छ यो कुरा बुझ्नु पर्यो है। सबैभन्दा सुरुमा धेरैजना साथीले बुझ्नु भएको हुँदैन। राष्ट्रिय प्राणी उद्यान भनेको कहाँ छ भनेर तपाईँलाई सोध्यो भने राष्ट्रिय प्राणी उद्यान भनेको भक्तपुरमा छ। भक्तपुरको कहाँ छ? सूर्यविनायकमा छ है। भक्तपुरको सूर्य विनायकमा छ, भक्तपुरको सूर्यविनायकमा छ राष्ट्रिय प्राणी उद्यान। र राष्ट्रिय वनस्पति उद्यान भनेको चाहिँ कहाँ छ त? ललितपुरको गोदावरीमा छ है। ललितपुरको कहाँ छ त? गोदावरीमा छ। क्वेसनले के सोधेको छ क्लियर हुनु पर्यो। राष्ट्रिय प्राणी उद्यान भनेको भक्तपुरको सूर्यविनायक, राष्ट्रिय वनस्पति उद्यान भनेको ललितपुरको गोदावरीमा छ भनेर यसरी बुझ्नु पर्यो। ठिक छ। ल अर्को क्वेसन हेर्नुहोस् त। नेपालको प्रसिद्ध गढीहरूमध्ये एक उपर गढी डडेलधुरामा पर्दछ भने उपर दाङ गढी कुन जिल्लामा पर्दछ? सल्यान, चितवन, दाङ र सिन्धुली। नेपालमा प्रसिद्ध गढीहरूमध्ये उपर दाङ गढी कहाँ छ? सल्यानमा छ कि चितवनमा छ कि दाङमा छ कि सिन्धुलीमा छ? यसको सही विकल्प भनेको चाहिँ चितवन हुन्छ है। अब तपाईँले फेरि यो उपर दाङ गढी भनेर दाङ देख्नु त दाङ लगाउने होइन, उपर दाङ गढी भनेको चाहिँ कहाँ छ त? चितवनमा छ है। ल ओके, अर्को क्वेसन, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसो एनालोजीको क्वेसन, तपाईँलाई चाहिँ कैलाश सरले एनालोजी पढाउनु भएको छ होला आइक्यूमा। अब यो चाहिँ के रिलेसन तपाईँले बुझ्नुपर्छ। सुर्खेत, दोभानचौर, वाट गोग्राहा भनेको छ, विराटनगर, सुनसरी, धरान र मोरङ। यो भनेको के हो? क्वेसन बुझ्नु पर्यो। सबैभन्दा सुरुमा सुर्खेत र दोभानचौरको रिलेसन के छ पत्ता लगाउनु पर्यो, अनि गोग्राहा र वाट भनेको छ त्यसको रिलेसन के छ त, अनि बल्ल पत्ता लाग्छ। सुर्खेत र दोभानचौरको रिलेसन भनेको के हो? सुर्खेतको पुरानो नाम भनेको दोभानचौर हो, अथवा सुर्खेतलाई पहिला दोभानचौर उपनामले चिनिन्थ्यो हो। गोग्राहा भनेको कुन ठाउँलाई पहिला गोग्राहा भनिन्थ्यो भन्ने भयो। यसको सही विकल्प भनेको चाहिँ विराटनगर, पुरानो नाम है। यो भनेको चाहिँ पुरानो नाम हो है। के हो त? पुरानो नाम। तपाईँहरूलाई चाहिँ क्वेसन एनोलोजीबाट क्वेसन सोधेको हो है त, एनोलोजीको क्वेसन हो, पुरानो नाम। यसै गरेर अर्को हेर्नुहोस् त, देवघाट देखाएका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थान हो? Option number A Nuwakot, option number B Tanahun, option number C Chitwan, option number D Sindhuli. Devghat देखाएका मध्ये कुन जिल्लामा अवस्थित प्रसिद्ध धार्मिक स्थल हो? ल भन्नुहोस् त, नुवाकोटमा पर्छ कि तनहुँमा पर्छ कि चितवनमा पर्छ कि सिन्धुली? सबैले कमेन्ट गर्नु पर्यो है। कमेन्ट गर्ने चाहिँ साथीहरूले चाहिँ हेलचेक्राइ गर्न भएन, कमेन्ट चाहिँ गरौँ साथीहरू। देवघाट, अब यो चाहिँ मैले देवघाट, देवीघाट, बतबिनु भनेर भनेको छु। बतबिनु, बतबिनु भनेको के हो? देवघाट र देवीघाट। हेर्नुहोस् त, यसले चाहिँ झुक्क्याउँछ है, देवघाट र देवीघाट। अब हेर्नुहोस्, ब त बघाट भनेको तबाट तनहुँ है, देवघाट, र बी घाट भन्यो भने नुबाट नुवाकोट। यसरी चाहिँ बुझ्नु पर्यो है। बतबिनु, ब भन्यो भने तनहुँ, बी भन्यो भने नुवाकोट। देवघाट सोधेको कारणले गर्दा यसको एन्सर चाहिँ तनहुँ हुन्छ है। देवीघाट भन्थ्यो भने के हुन्थ्यो? नुवाकोट हुन्थ्यो। यसरी बुझ्नु पर्यो, ठिक छ। अब अर्को क्वेसन, उत्तर गया नदीको उपनामले कुन नेपाली नदीलाई चिनिन्छ? Option number A Sanubheri, option number B Karnali, option number C Karmanasa, option number D Trishuli. Uttar Gaya नदीको उपनामले। अब हेर्नुहोस्, अब यो पनि के हो? उत्तर बाहिनी, उत्तरतिर बग्ने। उत्तर बाहिनी भनेर सोध्यो भने चाहिँ उत्तरतिर बग्ने नदी कुन हो नेपालको? कर्मनासा हो। उत्तरतिर बग्ने नदी भनेको कर्मनासा, उत्तर बाहिनी। अनि यसै गरेर उत्तर गया सोधेको छ या त उत्तर गङ्गा, यसले पनि तपाईँहरूलाई चाहिँ झुक्क्याउँछ है। उत्तर गया भनेर सोध्यो भने चाहिँ त्रिशुली है। उत्तर गङ्गा सोध्यो भने चाहिँ के त? सानोभेरी। यसरी चाहिँ बुझ्नु पर्यो है। यो तिनवटा कुराले चाहिँ एकदमै झुक्क्याउँछ। उत्तर बाहिनी, उत्तरतिर बग्ने कर्मनासा, उत्तर गया भनेको त्रिशुली, उत्तर गङ्गा भनेको सानोभेरी। क्वेसनले के सोधेको छ? उत्तर गयाको नदीको उपनामले सोधेको कारणले गर्दा यसको सही विकल्प चाहिँ के हुन्छ त? त्रिशुली हुन्छ। र त्रिशुली भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरू करेक्ट छ। हेर्नुहोस् त, हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपाली जिल्लाको सङ्ख्या कति रहेको छ? 5वटा, 7वटा, 6वटा, 8वटा। यो त मैले तपाईँलाई पढाएको छु क्वेसनै भनेर। हिमाली जिल्ला भएर पनि नेपाल के अरे सरी हिमाली जिल्ला भएर पनि चीनलाई नछुने नेपाली जिल्लाको सङ्ख्या कति छ? अब यसको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सुरुमा कतिवटा हिमाली जिल्ला छन् अनि चाहिँ चीनलाई कतिवटाले छुन्छन् त, त्यति बजिसकेपछि एन्सर आयो। अब हेर्नुहोस्, सुरुमा हिमाली जिल्ला कति छन्? नेपालको हिमाली जिल्ला भनेको 21 छ कि छैन? हिमाली जिल्ला भनेको के हो त? 21वटा जिल्ला भनेको हिमाली हो, यो तपाईँलाई थाहा छ। यसै गरेर चीनलाई नछुने जिल्ला, नछुने नेपाली जिल्ला भन्यो। अब चीनलाई नछुने जान्नका लागि चीनलाई छुने त हामीलाई थाहा छ नि त। चीनलाई छुने कति हो? 15वटा। 15वटा चीनलाई छुने सबै जिल्लाहरू के हुन्? हिमाली हुन्। अब हेर्नुहोस् त, हिमाली जिल्ला 21वटा छन्, चीनलाई छुने 15वटा छन् भने अब नछुने त आइगयो नि, 21बाट के गर्नुहोस्? 15 माइनस गरिदिने, त्यही त हो, अरू केही छ त यहाँ? ल भन्नुहोस् त, बुझ्नुभयो मैले भनेको? अब हेर्नुहोस् त, चीनलाई नछुने भनेको कति भयो त? अब 21 माइनस 15 कति? 6वटा। यसलाई चाहिँ जुमरुका बाह्र भनेर सम्झिने, जुमरुका बाह्र, जुबाट जुम्रा, जुम्ला सरी जुम्रु, मबाट म्याग्दी जुम्रु, रुबाट रुकुम पश्चिम सरी रुकुम पूर्व, रुकुम पूर्व जुम्रु, का भनेको कालीकोट, कालीकोट जुम्रुका, बा भनेको बाजुरा, रा भनेको रामेछाप है, रामेछाप। यो 6वटा जिल्ला भनेको चाहिँ के हुन् त? हिमाली जिल्ला हुन्। जुम्ला पनि हिमाली हो, म्याग्दी पनि हिमाली हो, रुकुम पूर्व पनि हिमाली हो, कालीकोट पनि हिमाली हो, बाजुरा पनि हिमाली हो, रामेछाप पनि हिमाली हो। तर यो 6वटा जिल्लाले कसलाई छुँदैन? चीनलाई छुँदैन। यसको एन्सर भनेको के भयो त? 6वटा भयो। बुझ्नुभयो कि बुझ्नु भएन? यो क्वेसन अलिकति मोडिफाई गरेको छ। क्वेसन बुझ्नुभयो? 13 क्वेसन क्लियर अर not? ल भन्नुहोस् त, क्लियर भएन होइन? ल अर्को क्वेसन हेरौँ। 14 नम्बर, कपिल तालको उपनामले कुन ताललाई चिनिन्छ? अप्सन नम्बर ए घोडाघोडी ताल, अप्सन नम्बर बी मैदी ताल, अप्सन नम्बर सी फेवा ताल, अप्सन नम्बर डी रारा ताल। ल भन्नुहोस्, कपिल तालको उपनामले कुन ताललाई चिनिन्छ भनेको छ? यो मैले हिजो भर्खरै पढाएको छु तपाईँहरूलाई अस्ति, कपिल ताल। अब कपिल ताल भनेको के हो? घोडाघोडी ताल है। मैदी ताललाई हामी के भन्छौँ? ढुङ्गा हान्ने ताल भन्छौँ है, ढुङ्गा हान्ने ताल। ढुङ्गा हान्ने ताल भनेको के हो? मैदी ताल। फेवा ताललाई के भन्छ? बैदाम ताल भन्छ है। फेवा ताललाई के भन्छ त? बैदाम ताल भनेर भन्छ। यसै गरेर रारा ताल, रारा ताललाई हामी के भन्छौँ? महेन्द्र ताल भनेर भन्छौँ है, महेन्द्र ताल भनेर भन्छौँ। मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत रहेको छ अथवा पर्दछ भन्छ? Option number A Ganesh, option number B Khumbu, option number C Mahalangur, option number D Kumbhakarna. यो चाहिँ खुम्बु र महालङ्गुर भनेको एउटै हो, विकल्पमा दिएछ तर ठिक छ। यो महालङ्गुर यसै गरेर खुम्बु यसरी बुझ्नु पर्यो र गणेश र कुम्भकर्ण। मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ भन्यो। अब यो खुम्बु र महालङ्गुर भनेको चाहिँ एउटै हो है। तपाईँहरूले चाहिँ खुम्बु हिमश्रृङ्खला अथवा चाहिँ महालङ्गुर हिमश्रृङ्खला यो एउटै हो। खुम्बु र महालङ्गुर हिमश्रृङ्खलामा सर्वोच्च शिखर सगरमाथा है, तेस्रो अग्लो शिखर भनेको चाहिँ लोत्से, पाँचौँ अग्लो शिखर भनेको चोयु। यो चाहिँ कहाँ पर्छ त भने खुम्बु र महालङ्गुर हिमश्रृङ्खलामा पर्छ। त्यसपछि अर्को गणेश, गणेश हिमश्रृङ्खला भनेको मनास्लु, मनास्लु चाहिँ गणेश हिमश्रृङ्खला अन्तर्गत पर्छ भने अर्को भनेको कुम्भकर्ण, कुम्भकर्ण, कुम्भकर्ण भनेको चाहिँ मनास मकालु है, मनास्लु भनेको चाहिँ मकालु, मनास्लु भनेको गणेश, कुम्भकर्ण भनेको मकालु। अब के सोधेको छ? मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ सोधेको कारणले गर्दा कुम्भकर्ण हिमश्रृङ्खला is the correct answer, Kumbhakarna है। अर्को क्वेसन हेरौँ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाहीमा कतिवटा स्थानीय तह अवस्थित छन् अथवा कतिवटा स्थानीय तह छन् त सर्लाहीमा? 20वटा छ कि 16वटा छ कि 18वटा छ कि 22वटा छ? ल भन्नुहोस् त। धेरै स्थानीय तह भएको जिल्ला, धेरै स्थानीय तह भएको है, धेरै स्थानीय तह भएको भनेको कुन हो? सर्लाही। कतिवटा छ? सर्लाहीमा 20वटा स्थानीय तह छ। यसै गरेर धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट हो। रौतहटमा कतिवटा नगरपालिका छ? 16वटा नगरपालिका छ। धेरै गाउँपालिका भएको जिल्ला भनेको कुन हो? धेरै गाउँपालिका भएको जिल्ला भनेको धादिङ हो। धादिङमा कतिवटा गाउँपालिका छ?
11वटा गाउँपालिका रहेको छ। यसरी बुझ्नु पर्यो। स्थानीय तह धेरै भएको सर्लाही 20वटा, नगरपालिका धेरै भएको रौतहट 16वटा, गाउँपालिका धेरै भएको धादिङ 11वटा। अब सर्लाहीमा कतिवटा स्थानीय तह अवस्थित छन् भनेर सोधेको कारणले गर्दा 20वटा स्थानीय तह पर्छन् भनेर बुझ्नु पर्यो। ठिक छ। ल अर्को क्वेसन हेर्नुहोस्। भित्री मधेसका 4 ठुला जिल्ला देखाएको छ, दिएको छ, मूल्याङ्कन गरी उपयुक्त क्रममा लेख्नुहोस्। A Sindhuli, B Surkhet, C Dang र डी मकवानपुर। अब यो चाहिँ तपाईँले एबिसिडी ल त यो भित्री मधेसका जिल्लालाई चाहिँ मैले ठुलोबाट सानो क्रम र यसै गरेर तपाईँहरूलाई मैले यो चाहिँ पूर्वबाट पश्चिमको क्रम भनेको छु। अब दास समाचार उनको दाङ, त्यसपछि सिन्धुली, त्यसपछि स म भनेको चाहिँ डी, त्यसपछि सम यो चाहिँ सिएबिडी दाङ, त्यसपछि सिन्धुली, त्यसपछि चाहिँ सुर्खेत, त्यसपछि मकवानपुर सिएबिडी, अनि त्यसपछि चाहिँ चितवन हो, चितवन हैन, अनि उदयपुर हैन, अर्को भनेको नवलपरासी पूर्व, नवलपुर। ल यसरी बुझ्नु पर्यो। 4 3 यो भयो। सिएबिडी भनेको कहाँ छ? अप्सन नम्बर बीमा छ है। Option number B is the correct answer. के कहाँ छ? सिएडिबी होइन, सी चाहिँ है, सी सिएबिडी सीमा छ। ल यसरी बुझ्नु पर्यो। ओके, अर्को क्वेसन, देहाएका मध्ये भोटमा मूल भएको नदी कुन होइन? कालीगण्डकी, यसै गरेर तामाकोशी, यसै गरेर कर्णाली, यसै गरेर त्रिशुली। ल भन्नुहोस् त, भोटमा मूल भएको नदी कुन होइन? यहाँ चारवटा विकल्प दिएको छ। हामीले चाहिँ भोटमा मूल भएको नदी कुन होइन पत्ता लगाउनु पर्यो। अब देहाएका मध्ये भोटमा मूल भएको नदी कुन होइन त भन्ने अतासुत कत्री होइन त। अतासुत कत्री भनेको के हो? अतासुत कत्री, अतासुत कत्री भनेको अरुण, यसै गरेर तामाकोशी अता है, अता तामाकोशी अता, यसै गरेर सु भनेको सुनकोशी, अतासुत भनेको त भनेको तमुर है, अतासुत, यसै गरेर क भनेको कर्णाली, ती भनेको त्रिशुली। यो छवटा नदीहरू भनेको चाहिँ भोटमा मूल भएको नदी अथवा तिब्बतमा मूल भएको नदी हो। देखाएका मध्ये कुन नदी भोटमा मूल भएको नदी होइन भनेको कारणले गर्दा अब यो चाहिँ भोटमा मूल भएको नदी भनेको चाहिँ को रहेनछ त? कालीगण्डकी रहेछ, कालीगण्डकी है। ल अर्को हेरौँ, महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ भन्छ? महानन्दा, दामोदर, शारदा, घाँग्रा। महाकाली नदी है जुन चाहिँ पहिलो स्तरको नदी मानिन्छ, अपि हिमालबाट उत्पत्ति भएको नदी है र नेपालको सबभन्दा पश्चिमको सिमाना अवस्थित नदी महाकाली नदी चाहिँ भारतमा कुन नामले चिनिन्छ भन्छ? महानन्दा, दामोदर, शारदा, घाँग्रा। ल भन्नुहोस् के हो त? अब हेर्नुहोस् त, महानन्दा भनेको चाहिँ मेची नदी है, मेची नदीलाई भारतमा पुगेर महानन्दा भन्छ है। दामोदर भनेको कोशी, कोशीलाई भारतमा दामोदर भन्छ। यसै गरेर शारदा भनेको महाकाली, महाकालीलाई भारतमा के भन्छ? शारदा भन्छ। घाँग्रा भनेको कर्णाली, नेपालको लामो नदी कर्णालीलाई घाँग्रा भन्छ। यसरी बुझ्नु पर्यो है। अनि यसै गरेर बबैलाई के भन्छ? बबैलाई सरयु भन्छ। यसै गरेर कन्काईलाई के भन्छ? बेरिङ भन्छ है। कन्काईलाई के भन्छ त? बेरिङ भन्छ। यसरी बुझ्नु पर्यो। र महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ भनेर सोधेको कारणले गर्दा Sharada is the correct answer. अर्को क्वेसन हेर्नुहोस् त, देहाएका मध्ये कुन नाका दार्चुला जिल्लामा रहेको छ? दिगर्चा नाका, केरुङ नाका, टिङ्कर नाका, केराला नाका। मैले तपाईँलाई दार्चुला यसै गरेर दोलखामा चाहिँ नझुक्किनु होला है साथीहरू भनेको छु। देखाएका मध्ये कुन नाका दार्चुला जिल्लामा रहेको छ? दिगर्चा नाका हो कि केरुङ नाका हो कि टिङ्कर नाका हो कि केराला नाका? एकदमै तपाईँहरूले सुन्नु भएको छ यो पनि। अब दिगर्चा नाका भनेको चाहिँ कहाँ पर्छ? दोलखा जिल्लामा पर्छ है, दिगर्चा दोलखामा पर्छ। केरुङ नाका भनेको रसुवामा पर्छ, केरुङ नाका रसुवा। यसै गरेर टिङ्कर नाका भनेको कहाँ पर्छ? दार्चुला जिल्लामा पर्छ। केरला अथवा कोरला भन्छ है, कतै कतै केरला कोरला लेखेको हुन्छ। यो भनेको चाहिँ मुस्ताङमा पर्छ है त। दार्चुलामा पर्ने भनेको टिङ्कर, दोलखामा पर्ने भनेको दिगर्चा, केरुङ भनेको रसुवामा पर्छ, कोरला भनेको मुस्ताङमा पर्छ। केरला कोरला भन्छ, त्यो बुझिहाल्नुहुन्छ है। ल अर्को हेर्नुहोस् त, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 2836 किलोमिटर, 2936 किलोमिटर, 2826 किलोमिटर, 2926 किलोमिटर। ल भन्नुहोस् कुन हो? अब यो कुल अन्तर्राष्ट्रिय सिमानामा मैले के भनेको छु भने नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भनेको नेपाल र भारतको सिमाना र नेपाल र चीनको सिमाना जोड्ने हो भने के आउँछ? नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना आउँछ। किन? नेपाल भनेको भारत र चीनको बिचमा छ। कि त भारतले छोएको छ पूर्व पश्चिम दक्षिणतर्फ, उत्तरतर्फ के छ? चीन छ, होइन? यसरी बुझ्नु पर्यो। अब नेपाल र भारतको सिमाना भनेको कति हो? नेपाल भारत सिमाना है, नेपाल भारत सिमाना भनेको चाहिँ कति छ भनेर तपाईँलाई सोध्यो भने नेपाल भारत सिमाना भनेको चाहिँ 1690 किलोमिटर छ है। यसै गरेर नेपाल र चीनको सिमाना भनेको कति छ? नेपाल र चीनको सिमाना भनेको चाहिँ 1200 कति छ त? 36 छ, 1236 है, 1236। अब हेर्नुहोस् यो भनेको कति छ त? 1236 किलोमिटर छ। यही दुईटा जोड्ने हो भने कुल आउने त हो नि, 1690 र 1236 कति? 6 9 3 2 हातमा लाग्यो 1, 16 12 होइन, 28 6 7 8 1 भनेको चाहिँ 29, 29 2 6 किलोमिटर, अप्सन नम्बर डी है। बुझ्नुभयो? ल ठिक छ, यो बुझिसक्नुभयो तपाईँ। ल अर्को हेरौँ, नेपालबाट सबैभन्दा नजिकमा रहेको बन्दरगाह कुन हो भनेको छ। Option number A Patna, option number 2 Kolkata, option number C Bengal, option number D Hind. नेपालबाट सबैभन्दा नजिकमा रहेको बन्दरगाह भनेको छ है। यो भनेको चाहिँ कोलकाता बन्दरगाह हो भन्ने बुझ्नु पर्यो है त। ल ठिक छ, कोलकाता। अर्को क्वेसन, नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन्? कोशी प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश। नेपालको भूगोलमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा छन्? नगरपालिका भनेको छ है। नेपालमा सबैभन्दा धेरै नगरपालिका कुन प्रदेशमा अवस्थित छन् भन्छ। अब हेर्नुहोस्, धेरै धेरै गाउँपालिका सोध्यो भने चाहिँ कोशी प्रदेश है। कोशी प्रदेशमा कतिवटा गाउँपालिका छन्? 88वटा छन्। यसै गरेर धेरै नगरपालिका सोध्यो भने चाहिँ मधेस प्रदेश। मधेस प्रदेशमा कतिवटा नगरपालिका छन्? 73वटा नगरपालिका छन्। र धेरै स्थानीय तह भएको प्रदेश कुन हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ कोशी प्रदेश। कोशी प्रदेशमा कतिवटा स्थानीय तह छन् त? 137वटा स्थानीय तह रहेका छन्। र तपाईँलाई के सोधेको छ? नगरपालिका सोधेको कारणले गर्दा यसको एन्सर हुन्छ मधेस प्रदेश। ठिक छ, ल option number C Madhesh Pradesh is the correct answer. यसै गरेर प्रदेश नम्बर 6 को नाम कर्णाली र स्थायी राजधानीका रूपमा वीरेन्द्रनगर सुर्खेत कहिले कायम गरिएको थियो? 2074 फागुन 12 गते, 2073 फागुन 10 गते, 2074 फागुन 10 गते, 2073 फागुन 12 गते। प्रदेश नम्बर 6 को नाम कर्णाली र स्थायी राजधानीका रूपमा वीरेन्द्रनगर सुर्खेत कहिले कायम गरिएको थियो भन्यो। अब हेर्नुहोस्, तपाईँहरूले के बुझ्नु पर्यो भने यो सन्दर्भमा चाहिँ हेर्नुहोस् है, अब यो किन महत्त्वपूर्ण छ भने कर्णाली भनेको के हो? सबैभन्दा सुरुमा नामाकरण गरेको प्रदेश पनि हो, स्थायी राजधानी तोकेको प्रदेश पनि के हो? कर्णाली हो, जो तपाईँलाई थाहा छ है। यो कर्णाली भनेको सबैभन्दा सुरुमा नामाकरण गरेको पनि हो है। सबैभन्दा सुरुमा नामाकरण र स्थायी राजधानी तोकेको प्रदेश भनेको कर्णाली हो है। स्थायी राजधानी तोक्ने प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ कर्णाली प्रदेश। कुन हो त? कर्णाली प्रदेश हो भनेर बुझ्नु पर्यो। अब कर्णाली प्रदेश भनेको 2074 11 12 भनेको फागुन 12, 2074 साल फागुन 12 गते, अप्सन नम्बर ए। अर्को क्वेसन हेरौँ, लिपुलेख तथा लिम्पियाधुरा समावेश गरी नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? 2077 वैशाख 7, 2077 असार 4, 2077 जेठ 5, 2077 जेठ 31। ल भन्नुहोस् त, लिपुलेख र लिम्पियाधुराबाट तपाईँलाई क्वेसन सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त ल सबैले।
ल हेर्नुहोस्, लिपुलेख तथा लिम्पियाधुराको समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित चाहिँ 2077 जेठ 31 गते हो, प्रतिनिधि सभाबाट भने हो है। यसै गरेर जेठ 5 गते के भयो? जेठ 5 गते जारी भयो है, जेठ 5 गते जारी भयो। यसै गरेर जेठ 7 गते के भयो? प्रकाशित भयो। जेठ 7 गते भनेको चाहिँ सार्वजनिक, मन्त्रालयबाट सार्वजनिक भनेको चाहिँ ल हेर्नुहोस्, जेठ 7 गते भनेको के भयो? मन्त्रालयबाट सार्वजनिक भयो है। पद्मकुमारी अर्यालले सार्वजनिक गर्नुभएको भूमि सुधार मन्त्री सार्वजनिक। यसै गरेर जेठ 31 गते प्रतिनिधि सभाबाट पारित र असार 4 गते भनेको चाहिँ लागू कहिले भयो? यसै गरेर राष्ट्रिय सभाबाट प्रमाणित पनि भयो है। के अरे राष्ट्रिय सभाबाट पारित, राष्ट्रपतिबाट प्रमाणित है, राष्ट्रपतिबाट प्रमाणित, यसरी बुझ्नु पर्यो, प्रमाणित। ल, जेठ 5 गते जारी, नेपालको नयाँ नक्सा जारी कहिले भयो भनेर सोध्यो भने जेठ 5 गते। 7 गते मन्त्रालयबाट सार्वजनिक भयो। सबैभन्दा सुरुमा तल्लो सभा प्रतिनिधि सभाबाट पारित हुनु पर्यो, जेठ 31 गते पारित भयो र माथिल्लो सभा राष्ट्रिय सभाबाट पारित, त्यही दिन नै लागू, त्यही दिन नै राष्ट्रपतिबाट प्रमाणित। कहिले? 2077 असार 4 गते। तपाईँहरूलाई सोधेको भनेको चाहिँ के सोधेको छ? नयाँ नक्सा प्रतिनिधि सभाबाट सोधेको कारणले गर्दा 77 जेठ 31 गते भन्नु पर्यो है। र 26औं नम्बर क्वेसन के भनेको छ? तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान पुष्मा कुन जिल्लामा अवस्थित छ भन्छ? बर्दिया, बाँके, कञ्चनपुर र दाङ। ल भन्नुहोस् त, तराई क्षेत्रको अग्लो स्थान भनेको के हो त? सरी, तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम राजमार्गको अग्लो स्थान भनेको कुन हो? पुष्पा हो। र यो पुष्पा कुन जिल्लामा अवस्थित छ भन्छ? बर्दिया, बाँके, कञ्चनपुर र दाङ। अब यो चाहिँ सही विकल्प भनेको चाहिँ अग्लो स्थान है। अग्लो स्थान भनेको चाहिँ पुष्मा हो है। अग्लो स्थान भनेको के हो त? पुष्मा हो, महेन्द्र राजमार्गको। यसै गरेर होचो स्थान भनेको चाहिँ इटहरी हो है। होचो स्थान कुन हो भनेर सोध्यो भने इटहरी। अब यो पुष्पा भनेको चाहिँ बाँके जिल्लामा पर्छ, इटहरी भनेको चाहिँ सुनसरी जिल्लामा पर्छ है, सुनसरी जिल्लामा पर्छ। अब यसरी हेर्ने हो भने तराई क्षेत्रको प्रमुख राजमार्ग पूर्व पश्चिम महेन्द्र राजमार्गको सबैभन्दा अग्लो स्थान पुष्पा कुन जिल्लामा पर्छ भनेको छ? पुष्पा भनेको चाहिँ बाँके जिल्लामा पर्छ। सबैभन्दा धेरै स्थान पनि पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको बाँके जिल्लामै पर्छ। र अर्को क्वेसन, नेपालको मरुभूमिको उपनामले कुन नेपाली जिल्लालाई चिनिन्छ? Option number A Mugu, option number B Humla, option number C Jumla, option number D Mustang. ल भन्नुहोस् त, नेपालको मरुभूमि भनेर हामी कुन जिल्लालाई चिन्छौँ भन्छ? सबभन्दा सुरुमा कन्सेप्ट क्लियर हुनु पर्यो। हामी मरुभूमि भनेर कसरी भन्छौँ भने मरुभूमि भनेको के हो? कम पानी पर्ने स्थान है, जहाँ चाहिँ कम पानी पर्छ त्यसलाई हामी के भन्छौँ? मरुभूमि भन्छौँ। अब मुगु, हुम्ला, यसै गरेर जुम्ला र मुस्ताङ मध्ये नेपालको मरुभूमिको उपनामले कुन नेपाली जिल्लालाई चिनिन्छ भनेको छ। यसको सही एन्सर भनेको के हो त? नेपालको मरुभूमि भनेको मुस्ताङ, सबैभन्दा कम पानी पर्ने ठाउँ लोहनथाङका, जाडो हुने ठाउँ मुस्ताङ हैन, वृष्टि छायामा पर्ने देश भनेको मनाङ र मुस्ताङ। यी चाहिँ सीमान्त हिमालीभित्र के अरे मध्ये मुख्य हिमाली भित्री हिमालीभित्र पर्छ मुस्ताङ। त्यस कारणले गर्दा भित्री हिमालीलाई चाहिँ उसले छेकिदिन्छ, के अरे यो मुख्य हिमालयले छेकिदिन्छ र त्यहाँ पूर्ण रूपमा बारिस हुन पाउँदैन अथवा चाहिँ वर्षा हुन पाउँदैन र त्यस कारणले गर्दा मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला यो चाहिँ हिमाली उपत्यकाहरू यो क्षेत्रमा के हुन्छन्? कम पानी पर्छन् र मुस्ताङलाई त्यो भन्छौँ। र अब नेपालको दार्जिलिङ अथवा चाहिँ कश्मीर भन्यो भने नेपालको दार्जिलिङ र कश्मीर, दार्जिलिङ र कश्मीर भन्यो भने चाहिँ जुम्ला है। कश्मीर भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ जुम्लालाई चिनिन्छ, ठिक छ। नेपालको मरुभूमि भनेर मुस्ताङ, नेपालको दार्जिलिङ अथवा कश्मीर भनेर चाहिँ हामी जुम्लालाई चिन्छौँ। अरू देखाएका मध्ये कुन सङ्ग्रहालय कास्की जिल्लामा अवस्थित छैन पहिचान गर्नुहोस् भन्यो। चेपाङ सङ्ग्रहालय, यसै गरेर माछा सङ्ग्रहालय, पर्वतारोहण सङ्ग्रहालय, गुरुङ सङ्ग्रहालय। हेर्नुहोस् त, देखाएका मध्ये कुन सङ्ग्रहालय कास्की जिल्लामा अवस्थित छैन भन्छ। चेपाङ सङ्ग्रहालय हो कि माछा सङ्ग्रहालय हो कि पर्वतारोहण सङ्ग्रहालय हो कि गुरुङ सङ्ग्रहालय? ल त भन्नुहोस् त, यो चारवटा विकल्पबाट कुन सङ्ग्रहालय चाहिँ कास्की जिल्लामा छैन होला, फाइन्ड आउट गर्नुहोस्। अब यो चेपाङ सङ्ग्रहालय भनेको कहाँ छ?
चितवनको शक्तिखोरमा छ है, चितवनको शक्तिखोरमा छ, चितवनको शक्तिखोरमा छ। यसै गरेर चाहिँ माछा सङ्ग्रहालय भनेको फेवाताल, फेवाताल भनेको कहाँ पर्छ? कास्की जिल्ला, फेवाताल पोखरा कास्की है। यसै गरेर माछा सङ्ग्रहालय, गुरुङ सङ्ग्रहालय पनि पोखरामै पर्छ, यो कास्कीमा परिहाल्यो। अर्को भनेको चाहिँ पर्वतारोहण सङ्ग्रहालय भनेको चाहिँ पोखरा कास्कीमै पर्छ। यसरी चाहिँ कास्की जिल्लामा अवस्थित छैन भनेको कारणले गर्दा चेपाङ सङ्ग्रहालय is the correct answer. Chepang सङ्ग्रहालय भनेको कहाँ छ? चितवनको शक्तिखोरमा छ है। यसरी बुझ्नु पर्यो, ठिक छ। ल अर्को क्वेसन हेरौँ, के भनेको छ? नेपालको सबैभन्दा कान्छो उपत्यकाका रूपमा प्रसिद्ध उपत्यका जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित प्रसिद्ध उपत्यका हो? ल भन्नुहोस्, जोगबुढा उपत्यका कहाँ पर्छ? डोटीमा पर्छ कि सुर्खेतमा पर्छ कि डडेलधुरामा पर्छ कि जाजरकोटमा पर्छ है? अब हेर्नुहोस् त, नेपालको सबैभन्दा कान्छो उपत्यका है जोगबुढा उपत्यका कुन जिल्लामा अवस्थित प्रसिद्ध? हेर्नुहोस् त, यो कान्छो उपत्यका भनेर चाहिँ, कान्छो उपत्यका भनेर हेर्नुहोस् है, यो कान्छो उपत्यका भनेर हामी कसलाई चिन्छौँ? जोगबुढालाई चिन्छौँ। जोगबुढा, यो जोगबुढा भनेको कहाँ पर्छ? डडेलधुरामा पर्छ। कान्छी नेपाल भनेर फेरि सिलगढीलाई चिनिन्छ है। कान्छो उपत्यका र कान्छी नेपाल, कान्छी नेपाल भनेर फेरि कसलाई चिनिन्छ त? सिलगढीलाई चिनिन्छ। सिलगढी भनेको चाहिँ कहाँ पर्छ? डोटी। ल, डोटीको सिलगढीलाई चाहिँ कान्छी उपत्यका भनिन्छ र कान्छो के अरे कान्छी नेपाल भनिन्छ। कान्छो उपत्यका भनेको चाहिँ डडेलधुरा जोगबुढा है, ए डडेलधुरा। दुधकुण्ड कुन जिल्लामा प्रसिद्ध कुण्ड हो? रसुवा, यसै गरेर ओखलढुङ्गा, सोलुखुम्बु, कास्की। ल भन्नुहोस् त, दुधकुण्ड कुन जिल्लामा अवस्थित प्रसिद्ध कुण्ड हो भनेको छ। अब यो अरू अब तपाईँलाई यो कुण्ड भनेर सोध्ने बित्तिकै चाहिँ तपाईँलाई प्रायोरिटी भनेको रसुवालाई दिने। हुन त यो सोलुखुम्बुतिर पनि छ, तर चाहिँ दुधकुण्ड भनेको चाहिँ के हो त? रसुवालाई प्रायोरिटी दिने मैले तपाईँलाई भनेको छु हो। सात कुण्डको चाहिँ भनेर हामी कसलाई चिन्छौँ त? सात कुण्डको जिल्ला भनेर कसलाई चिन्छौँ? रसुवालाई चिन्छौँ। त्यस कारणले गर्दा दुधकुण्ड पनि कहाँ पर्छ? रसुवामा पर्छ भनेर बुझ्ने है। यसलाई चाहिँ मैले तपाईँलाई के भनेको थिएँ? गो भई यसै गरेर चाहिँ गो भई दुना दुना ग पाग है, दुना पाग। के मैले तपाईँलाई भनेको ट्रिक कुन हो? गोसाइकुण्ड, भैरवकुण्ड, दुधकुण्ड, नागकुण्ड, होइन? कस्तो एउटा मिस भयो। गो भई दुना पाग, हिजो के लेखाएको छ हेर्नुहोस् त, गो भई दुना पाग। के छ ल, थोरै अलिकति यहाँ कन्फ्युज भयो। हिजो मैले तपाईँलाई भनेको ट्रिक कुन हो? ससु, सरी ससु है, ल ससु, ससु, ओके। अब हेर्नुहोस् त, गो भनेको गोसाइकुण्ड, गोसाइकुण्ड, यसै गरेर भई भनेको भैरवकुण्ड, भैरवकुण्ड, दु भनेको दुधकुण्ड है, दुधकुण्ड, ना भनेको नागकुण्ड, नागकुण्ड, पा भनेको पार्वतीकुण्ड, पार्वतीकुण्ड, यसै गरेर पार्वतीकुण्ड पछि ग भनेको गणेश कुण्ड, गणेश कुण्ड हैन, स भनेको सरस्वती कुण्ड, सरस्वती कुण्ड, यसै गरेर सु भनेको सूर्यकुण्ड। यो सबै भनेको कहाँ पर्छ? रसुवा जिल्लामा पर्छ है। यसरी बुझ्नु पर्यो। ल, यसको सही विकल्प भनेको रसुवा भयो। अर्को क्वेसन हेरौँ। स्यारपुताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, सुर्खेत। ल भन्नुहोस् त, स्यारपुताल नेपालको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो भनेको छ? रुकुम पश्चिम हो कि रुकुम पूर्व हो कि कास्की हो कि सुर्खेत हो? दुईटा, एउटा स्यारपुताल, एउटा स्यारखुताल। स्यारपुताल एउटा, स्यारखुताल भनेको अर्को। यो कुरा म नझुक्किने है। स्यारपुताल सोधेको छ कि स्यारखुताल, त्यो बुझ्नु पर्यो। स्यारपुताल कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ रुकुम पश्चिममा पर्छ है। र तपाईँले बुझिसक्नु भएको छ, रुकुम पश्चिममा पर्छ। स्यारखुताल कहाँ पर्छ भनेर सोध्यो भने चाहिँ फेरि कास्की जिल्लामा पर्छ है। ल, खुताल भनेको स्यारखुताल भनेको कास्की, स्यार्पुताल भनेर सोध्यो भने रुकुम पश्चिम। क्वेसनले स्यार्पुताल सोधेको छ, रुकुम पश्चिम हुन्छ। अर्को क्वेसन, नेपालको भूगोलको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? अरुण, पचाल, सुलीगढ, ह्यातुङ। ल भन्नुहोस् त, नेपालको भूगोलको सबैभन्दा अग्लो स्थानमा रहेको झरना। ल हेर्नुहोस्, म तपाईँलाई के भनेको छु भने साथीहरू, अग्लो स्थानमा रहेको झरना सोधेको हो कि अग्लो झरना सोधेको हो भनेर चाहिँ धेरैले मिस्टेक गर्नुभयो। अरुण भनेको अग्लो स्थानमा रहेको नदी, सङ्खुवासभामा पर्छ यो, सङ्खुवासभा है। यो भनेको चाहिँ अग्लो स्थानमा रहेको नदी, अग्लो स्थानमा बग्ने नदी, अग्लो स्थानमा बग्ने नदी भनेको सङ्खुवासभा बग्ने नदी, नेपालको अग्लो स्थानमा बग्ने नदी भनेको सङ्खुवासभामा रहेको अरुण नदी। सुलीगढ डोल्पा, डोल्पा भनेको चाहिँ यो के हो त? अग्लो स्थानको झरना, सुलीगढ अग्लो स्थानको झरना, अग्लो स्थानको झरना हो, अग्लो स्थानको झरना यो सुलीगढ झरना कहाँ पर्छ? डोल्पामा पर्छ। ह्यातुङ तेह्रथुममा पर्ने यो ह्यातुङ झरना भनेको के हो? दोस्रो अग्लो, 265 365, दोस्रो अग्लो झरना, दोस्रो अग्लो झरना है, दोस्रो अग्लो झरना भनेको चाहिँ कुन हो त? ह्यातुङ झरना जुन तेह्रथुममा पर्छ। र पचाल झरना यो जुन कालीकोटमा पर्ने पचाल झरना भनेको के हो? कालीकोटमा रहेको पचाल झरना भनेको चाहिँ, कालीकोटमा रहेको पचाल झरना भनेको के हो? नेपालको अग्लो झरना हो है, नेपालको अग्लो झरना। ल हेर्नुहोस्, तपाईँलाई के बुझ्नु पर्यो भने साथीहरू, के सोधेको छ क्वेसन त्यो क्लियर हुनु पर्यो क्या, क्वेसन चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् त, अग्लो झरना भनेर सोध्यो भने चाहिँ पचाल झरना भन्ने, तर अग्लो स्थानमा रहेको झरना भन्ने बित्तिकै चाहिँ सुलीगढ झरना जुन चाहिँ कहाँ पर्छ? डोल्पामा हुन्छ। यसको एन्सर भनेको सुलीगढ हो है। ल, अग्लो स्थानको सोधेको छ। अर्को हेर्नुहोस्, 8000 मिटर भन्दा अग्ला हिमालहरू सर्वोच्च शिखर सगरमाथा देहाएका मध्ये कुन हिमाली क्षेत्रमा रहेको छ? मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र, हिमाल हिमाली क्षेत्र। 8000 मिटर भन्दा अग्ला हिमालहरू सर्वोच्च शिखर सगरमाथा देखाएका मध्ये कुन हिमाली क्षेत्रमा रहेको छ? मुख्य हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र हिमाल हिमाली क्षेत्र भनेको छ। अब मैले तपाईँलाई के भनेको छु, 5000 मिटरदेखि हेर्नुहोस् है, 5000 मिटरदेखि 8848.86 मिटर, यो भनेको चाहिँ के हो? मुख्य हिमाली क्षेत्र हो कि होइन है? मुख्य हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र हो भन्ने बुझ्नु पर्यो, मुख्य हिमाली क्षेत्र। अब सगरमाथाको उचाइसम्मको उचाइ भनेको चाहिँ मुख्य हिमाली क्षेत्रको उचाइ हो। यो भनेको 8000 मिटरभन्दा अग्ला जति पनि सर्वोच्च शिखर सगरमाथा लगायतका अन्य हिमालहरू छन्, यो भनेको चाहिँ मुख्य हिमाली क्षेत्रमा पर्छन् भनेर बुझ्ने है। एकजना साथीले के सोध्नुभयो? ल, अब 34 क्वेसन हेर्नुहोस्, 6 चुलीको हिमालको उपनामले कुन हिमालय चिनिन्छ भन्छ। 6 चुलीको हिमाल भन्नुहोस् त ल, एकैछिन ल। 6 चुलीको हिमालको उपनामले कुन नेपाली हिमाललाई चिनिन्छ? सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, धौलागिरी, कुन हो 6 चुलीको हिमाल? अब यसमा बुझ्नुपर्ने भनेको 15औं चुली, 15औं चुली, 5 चुली, 6 चुली है। 15औं चुली, 5 चुली, 6 चुली। 15औं चुलीको हिमाल भनेर कुन सर्वोच्च शिखर सगरमाथालाई 15औं चुलीको हिमाल भनिन्छ सगरमाथालाई। 5 चुली भनेर चाहिँ हामी कसलाई चिन्छौँ? दोस्रो अग्लो हिमाल कञ्चनजङ्घालाई चाहिँ के भन्छौँ? 5 चुली भन्छौँ। र 6 चुली भनेको के हो? धौलागिरी भनेको चाहिँ 6 चुलीको हिमाल भनेर चाहिँ कसलाई चिनिन्छ त? धौलागिरी हिमाललाई चिनिन्छ। यसको आन्सर भनेको धौलागिरी हुन्छ है। के सोधेको छ? 6 चुलीको हिमाल सोधेको छ। Option number D Dhaulagiri is the correct answer. अर्को क्वेसन, नेपालको तराई भित्री मधेसका 7 जिल्लालाई पूर्वदेखि पश्चिम अथवा पश्चिमदेखि पूर्वमा क्रम मिलाउँदा ठिक बीचमा कुन जिल्ला पर्दछ? कास्की, चितवन, दाङ, मकवानपुर। यो कास्की चाहिँ कहाँबाट आयो फेरि भित्री मधेसको जिल्लामा? यो कास्की पर्दैन है भित्री मधेसमा चाहिँ। दाङ, चितवन, मकवानपुर। अब हेर्नुहोस्, अब यसलाई चाहिँ उसीमा चिनदासु है, उदयपुर, उदयपुर भनेको सबैभन्दा पूर्वको, त्यसपछि सिन्धुली है, उदयपुर त्यसपछि सिन्धुली, त्यसपछि उसीमा मकवानपुर, त्यसपछि मकवानपुर, उसीमा ची भनेको चितवन, उसीमा ची, न भनेको चाहिँ नवलपरासी पूर्व, नवलपरासी पूर्व, उसीमा है, चीन, दा भनेको दाङ, सु भनेको सुर्खेत। अब हेर्नुहोस्, यो भित्री मधेसका सातवटा जिल्लामध्ये उदयपुर भनेको चाहिँ पूर्वको हो, सबैभन्दा पूर्वको। सुर्खेत भनेको चाहिँ सबैभन्दा के हो त? पश्चिमको जिल्ला हो भनेर बुझ्ने। र बिचमा भएको हेर्नुहोस् त, उदयपुर, सिन्धुली, मकवानपुर पूर्व, नवलपरासी पूर्व, दाङ र सुर्खेत भनेको पश्चिमतिर, चितवन भनेको ठिक बिचमा आउँछ। यसको सही विकल्प हुन्छ चितवन है। यसरी चाहिँ बुझ्नु पर्यो, बिचमा चाहिँ चितवन आउँछ भनेको। अर्को क्वेसन हेर्नुहोस्, नेपालको तराई क्षेत्रको मुख्यतः देखाएका मध्ये कुन माटो पाइन्छ? बलौटे माटो, तलैया माटो, पाङ्गो माटो, फुस्रो रातो फुस्रो माटो। नेपालको तराई क्षेत्रमा पाइने माटो कुन हो त? रातो फुस्रो माटो हो कि पाङ्गो माटो हो कि बलौटे माटो हो कि तलैया माटो? यो तलैया माटो भनेको कहाँ पाइन्छ? उपत्यकामा पाइन्छ है, उपत्यकामा पाइन्छ। कुन माटो? तलैया माटो। रातो फुस्रो माटो, यो बलौटे माटो भनेको कहाँ पाइन्छ? चुरे, भाबर हैन, योमा चाहिँ बलौटे माटो पाइन्छ, चुरे, भाबर हैन। यसै गरेर पाङ्गो माटो भनेको तराई, तराई क्षेत्रमा पाइने माटो भनेको चाहिँ पाङ्गो माटो। रातो फुस्रो माटो भनेको महाभारतको भिरमा भन्छ, महाभारत क्षेत्रमा पाइने माटो भनेको चाहिँ के हो त? रातो फुस्रो माटो हो। यसरी नेपालको तराई क्षेत्रमा पाइने माटो भनेको चाहिँ विशेष गरेर पाङ्गो माटो है। यसको सही विकल्प हुन्छ पाङ्गो माटो, अप्सन नम्बर सी। ल, प्रश्नमा के खानीहरू अवस्थित स्थानहरू दिएको छ, ठाउँको मूल्याङ्कन गरी कुन खनिज होला पहिचान गर्नुहोस् भनेको छ। अब यो चाहिँ म तपाईँलाई नोटमा पनि हालिदिन्छु, यो चाहिँ कुन खानी चाहिँ कुन कुन ठाउँमा पाइन्छ भन्ने। सीमा खानी, कुले खानी, बुद्ध खोला, बाह्रविसे, बन्दीपुर, इलाम डाँडा, म्याग्दी, यो ठाउँमा चाहिँ कुन खानी हुन्छ त? तामा खानी छ कि फलाम खानी छ कि सीमा खानी छ कि चाँदी खानी छ? यो विशेष गरी कुन खानीका लागि प्रसिद्ध ठाउँ हो भने हो? सीमा खानी, कुले खानी, बुद्ध खोला, बाह्रविसे, बन्दीपुर, इलाम डाँडा, म्याग्दी, यो भनेको चाहिँ तामा खानीका लागि प्रसिद्ध ठाउँ हो है। अप्सन नम्बर ए तामा। यसरी बुझ्ने। 38 क्वेसन, नेपालको सबैभन्दा लामो नदी कर्णालीका 7 सहायक नदीमध्ये सबैभन्दा पश्चिमको नदी कुन हो? बुढीगङ्गा, सानोभेरी, तिला, सेती। ल भन्नुहोस् त। अब यसलाई चाहिँ कर्णालीका 7वटा सहायक नदी भनेको चाहिँ सबैभन्दा पूर्वको सानोभेरी है, त्यसपछि ठुलो भेरी, ठुलो भेरी, मोगो कर्णाली है, मोगो कर्णाली, त्यसपछि जुम्ला कर्णाली अथवा तिला है, यसै गरेर हुम्ला कर्णाली हैन, हुम्ला कर्णाली, बुढीगङ्गा है, बुढीगङ्गा, हुम्ला कर्णाली, बुढीगङ्गा, यसै गरेर चाहिँ सेती। अब पूर्वको भनेको चाहिँ सानोभेरी भयो सबैभन्दा पूर्वको, पश्चिमको भनेको चाहिँ सेती भयो है, पूर्व पश्चिमको सेती भयो। र यसको एन्सर नेपालको सबैभन्दा लामो नदी कर्णालीका 7वटा सहायक नदीमध्ये पश्चिमको सहायक नदी भनेको सेती हो है। Seti is the correct answer. अर्को क्वेसन हेरौँ, जाकिरा ताल, जगदीशपुर ताल नेपालको भूगोलको कुन जिल्लामा अवस्थित प्रसिद्ध ताल हो? ल भन्नुहोस् त। रूपन्देही, कपिलवस्तु, दाङ, चितवन। जाकिरा ताल, जगदीशपुर ताल कहाँ पर्छ? रूपन्देहीमा पर्छ कि कपिलवस्तुमा पर्छ कि दाङमा पर्छ कि चितवनमा पर्छ? यसको सही विकल्प भनेको चाहिँ कपिलवस्तु। तिब्बतको पुरानो नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित छ? दोलखा, हुम्ला, बझाङ, रसुवा। तिब्बतको पुरानो नाका ताक्लाकोट नाका, हिजो भर्खरै अस्ति भर्खरै पढाएको नाका पढाउँदाखेरि ताक्लाकोट, यो चाहिँ ताक्लाकोट नाका, यो ताक्लाकोट नाका भनेको कहाँ छ त? बझाङ जिल्लामा पर्छ ताक्लाकोट नाका। र ताक्लाकोट नाका चाहिँ बझाङ जिल्लामा अवस्थित रहेको नाका र यसलाई चाहिँ तिब्बतको सबैभन्दा पुरानो नाका भनेर पनि ताक्लाकोट नाकालाई चिनिन्छ। सही विकल्प भनेको बझाङ हो है। जाखिरा जगदीशपुर ताल कपिलवस्तुमा पर्छ। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। ल भन्नुहोस् अब को साथीहरूको चाहिँ कतिवटा मिल्यो त? ल भन्नुहोस् त, सबैले च्याट गरौँ त है, झुट नबोलिकन भनौँ त कतिवटा मिल्यो?